साथीहरू सबै ठकुरी छ है, नरिसाइसु है आन्टी। मैले खाएँ।
अलिअलि बेर लागेको जस्तो छ।
लाग्यो लाग्यो, साग्रेस यतै छ, यता देखाउ त।
यता हाम्रो ठकुरी आन्टी।
राईलाई साग्रेस लागेपछि यस्तो बोल्छ,
कस्तो बोल्छ भन्नु त।
नरिसाइसु है।
ठकुरीको रेस्टुरेन्ट
के अरे यसको नाम?
चिकन टिक्का। ल हामी अब लगभग पुग्न आँट्यौँ। पछाडि आन्टी हुनुहुन्छ। खास हामी जान आँटेको रेस्टुरेन्ट चाहिँ आन्टीकै छोराको हो है। उहाँहरूको रेस्टुरेन्ट चाहिँ तिनवटा छ, गोर्खा रेस्टुरेन्ट कता कता छ ठ्याक्कै थाहा छैन मलाई।
मालिक चाहिँ आन्टी।
हामी कम्पो पिक्यानो चाहिँ जाँदैछौँ, कम्पो पिक्यानो छेउमा त्यहाँ जाँदैछौँ। आन्टी हाई गरिदिनु ल। ल
चारवटा रेस्टुरेन्टको मालिक पोर्चुगलमा।
आउनुहोस् है मेरो रेस्टुरेन्ट भन्नु त।
सबैजना इन्डियन खानाको लागि चाहिँ उहाँको रेस्टुरेन्टमा जानु होला। इन्डियन, नेपाली सबै खालको खानाहरू पाइन्छ। जो हामी नेपालीलाई मनपर्ने सबै तपाईँहरू जान सक्नुहुन्छ उहाँहरूको रेस्टुरेन्टमा।
ल सुन्नुभयो नि साथीहरू, अब हामी पुग्न लाग्यौँ। ल यो कम्पो पिक्यानो एरिया चाहिँ एकदम होटल छ यहाँ, होटल भिआइपी जुरिक। यतातिर हामी सिबी पनि बाँड्न थियो यो होटलमा त, एजेन्सी पनि छ जस्तो लागेको छ। सबै होटल होटल यिनीहरू है, भिआइपी एरिया। यतापट्टि यो पनि होटलै हो, अगाडितिर होटल होटल छ, यो सबै होटल यिनीहरू है। अब हामी टुरिस्ट गरी पुग्न लाग्यो अब हामी है। सोल्टीले फनफन घुमाउँदैछ सबै। ल यो तपाईँहरूको रेस्टुरेन्ट त मैले देखेको आन्टी यतातिर हिँड्दाखेरि यार, यहाँ हेर्नु त ऊ अगाडिपट्टि हो। ल हामी ठ्याक्कै गोर्खा रेस्टुरेन्ट आइपुग्यौँ। अब हामी यहाँ कस्तो छ खाना के छ हामी बनाउन ग्राहकहरू अलरेडी रहेछ यहाँ है।
ल ल आइपुग्यौँ। आन्टी यता हुनुहुन्छ, गोर्खा रेस्टुरेन्टको मालिक। नमस्ते। ए नमस्ते।
हजुर कता बस्नु होला?
हजुर ठिकै छु।
अलिकति साइडमा अलि रेस्टुरेन्ट नदेखाने है।
वा कस्तो दामी रहेछ। वा यो डेकोरेसनहरू कस्तो राम्रो लाग्यो मलाई। भिडियो खिचे केही फरक पर्छ कि हो?
यो अब आउने 8 तारिक 3 महिना हुन्छ, सानै छ नि। हजुर
आन्टीको छोरा चाहिँ उहाँ रेस्टुरेन्ट ओनर यता। वा कस्तो दामी लाग्यो गोर्खा रेस्टुरेन्ट। अब हामी यहाँ चाहिँ खानेकुराहरू टेस्ट गर्छौँ। मेरो बेबी चाहिँ यहाँ सुतिरहेछ।
साइनो गाँसी
गाँसिन गाँसिन।
गाँसिन नङ र मासु जतिकै सम्बन्ध भएको छिन्। त्यही भएर यो छोरी पनि बिचरा यो 2 महिनामा रेस्टुरेन्ट यहाँ बसिरहेछ।
आहा हेर्नु न यो कस्तो राम्रो यहाँ हेर्नु न यो कस्तो राम्रो राखेको।
ल हामी गोर्खा रेस्टुरेन्टमा आइपुग्यौँ है, मजाको रहेछ।
हस् कस्तो आनन्द लाग्यो।
अनि डेकोरेसनहरू यता टक्क बियरको। ल मैले चाहिँ भिडियो आज कम्पो पिकेनाबाट सुरु गरेँ है। आज चाहिँ म तपाईँको डिनरको लागि आज छुट्टी थियो, त्यही भएर कम्पो पिकेनामा नेपाली रेस्टुरेन्ट गोर्खा रेस्टुरेन्टमा डिनरको लागि आएको छु। म लगायत मेरो छोरी, मेरो श्रीमती र एकजना आन्टी हुनुहुन्छ। तपाईँहरू यो रेस्टुरेन्ट चाहिँ तपाईँको यो यहाँ देख्दै हुनुहुन्छ ट्रेन, तपाईँको यो पर छ तपाईँको मेट्रो स्टेसन, त्यहाँदेखि थोरै हिँडेर आउनुभयो भने तपाईँहरूले चाहिँ गोर्खा रेस्टुरेन्ट देख्न सक्नुहुन्छ है। ल यो गोर्खा रेस्टुरेन्टमा आउनु सक्नुहुन्छ। यहाँ राम्रो छ माहौलहरू। गोर्खा रेस्टुरेन्टको यो चाहिँ आज मेरो डाइट भयो,
लिनुहुन्छ?
म चिसो के लिनु?
जिरो कोलै खाउँ न, त्यही राम्रो हुन्छ।
चिसो नल्याउ न छोरी, मलाई फ्रिजमा नराखिदेऊ, बिलाइ पनि।
ओरिजिनल जुसहरू के पाउँछ?
नेचुरल जुस पाउँछ र?
Orange juice.
हुन्छ, नेचुरल पिसेको होइन, हुन्छ त्यो ल्याइदिनु। ल
हस् धन्यवाद।
ल धन्यवाद।
अब हाम्रो चाहिँ स्टार्ट भयो। मलाई चाहिँ यो साह्रै मन पर्यो।
आन्टीको परिचय हुँदैछ उता।
आन्टीको परिचय हुँदैछ, यो विदेशी ग्राहकको रहेछ। हाम्रो साहु सर हुनुहुन्छ उहाँ चाहिँ।
महिना गरिसकेको छ अरे। ल फाइनल्ली मेरो चाहिँ ओरिजिनल जुस आयो, नेचुरल जुस आयो।
ल
ल सुरु गरौँ।
राख्नुहुन्न नि आन्टी खाने अब? खाने।
Birthday, happy birthday.
उहाँ गोर्खा रेस्टुरेन्टको साउको मम्मी हुनुहुन्छ। छोरालाई ह्याप्पी बर्थडे टु you भन्दै हुनुहुन्छ। हाम्रोबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना।
हाम्रोबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना।
14देखि 15 लागेकोमा। स्पाइसी.
Obrigada.
Okay न, Okay welcome.
Thank you very much. धन्यवाद।
ल चिकन चिल्ली,
मलाई बनाइदिनु हुन्छ, यतै राख्नु।
धन्यवाद।
thank you. साइप्रसमा हुनेले सबैले मेरो भिडियो हेर्छ क्या।
हो चिकन मोमो डेकोरेसन दामी छ। अब यसलाई पनि व्यवस्था गर्नुपर्छ यता सकेर। यता पिरो पिरो पसिना पनि आइसक्यो। यता छ हाम्रो सस, यहाँ चोक्दै यो अझ पिरो।
ए
के अरे यसको नाम?
चिकन टिक्का।
मम्मीलाई खोइ आज म प्लेट ल्याइदिन्छु है त। यो बिरयानी
ए हस्,
राइसहरू पनि हाल्नु है।
ए हस् हुन्छ, हस् धन्यवाद।
मम्मीलाई प्लेट अहिले निकालिदिनु भयो।
खाइस्यो गरिस्यो हो, हामीसँग काम पनि छ क्या साथी ठकुरी। अब म त जिस्काइरहन्छु उनीहरूलाई।
यता ल हाम्रो यता आधी उधी चाहिँ खाइसक्यौँ हामीले। हाम्रो यता भर्खरै आयो चिकन टिक्का। यो चाहिँ एकदमै चिकन ब्रेस्टको ठुल्ठुलो पिस हुँदो रहेछ। अनि त्यसपछि यो चाहिँ फर्स्ट टाइम खान लागेको चिकन समोसा अरे आलु समोसा चाहिँ खाएको थियो, चिकन समोसा चाहिँ अब भर्खर खान लागिरहेको छौँ, टेस्ट गर्ने आज। अनि यहाँ छ चिकन बिरयानी, यहाँ छ चिकन मोमो, यहाँ छ चिकन चिल्ली। सबै आज चाहिँ चिकनै चिकनको परिकारहरू खाँदैछौँ हामी चाहिँ। अनि यता आन्टी चाहिँ यहाँ साउनमा चाहिँ साउन बारिराख्नु भएकोले, मासुहरू बारिराख्नु भएकोले चाहिँ यहाँ छ आन्टीको पनिर मटर। अनि यहाँ छ आन्टीको राइस, अनि यहाँ खाँदै हुनुहुन्छ सलाद।
राइस
अब हामी स्टार्ट गर्छौँ। एउटा फोटो खिचिदिउँ न आन्टी र मेरो ड्रोन उडा।
ड्रोन।
भन्नु त कस्तो अरे, कस्तो ए के अरे भन्नु त आन्टीलाई।
नरिसाइसक्यो है।
अब साथीहरू सबै ठकुरी छ है, नरिसाइसु है आन्टी। मैले खाएँ
अलिअलि बेर लाग्यो जस्तो।
लाग्यो लाग्यो साग्रेस हेर्दैछ।
यता हाम्रो ठकुरी आन्टी
यता देखाउ त, राईलाई साग्रेस लागेपछि यस्तो बोल्छ,
कस्तो बोल्छ भन्नु त।
नरिसाइसु है।
ठकुरीको रेस्टुरेन्टमा आएको छौँ आज हामी चाहिँ, ठकुरी बाईको रेस्टुरेन्टमा। यता आन्टी हुनुहुन्छ, आन्टीसँग टक्क आन्टीकै रेस्टुरेन्टमा आएको हामी चाहिँ।
लु खाऊ बा खाऊ।
अघि।
ल हामी चाहिँ आज गोर्खा रेस्टुरेन्टमा आएको छौँ। गोर्खा भन्ने बित्तिकै हामी नेपाली है। यहाँ चाहिँ तपाईँहरूको अलिकति नेपालीको बसोबासी एरिया कम भएको हुनाले गर्दाखेरि अलिकति नेपालीहरू कमै आउने गर्छ। तर तपाईँहरू यो कम्पो पिक्यानो आउनुभयो भने गोर्खा रेस्टुरेन्टमा छिर्नु होला। यहाँको खानाहरू एकदमै टेस्टी छ। तपाईँले चिकन टिक्का देखिरहनु भएको छ, यता हाम्रो बिरयानी छ, चिकन बिरयानी, उता तपाईँको चिकन चिल्ली, यता मोमो है। अनि आउनु होला, टेस्ट फरक छ है। आउनुहोस्, तपाईँको यो प्राइसमा पनि त्यस्तो महँगो पनि छैन है, त्यति सस्तो पनि छैन, मिडियमको छ। तपाईँ हामीलाई आएर हायर गर्नु सकिन्छ। ओइल फ्री छ खानाहरू, एकदम टेस्टी लाग्यो। जो जो बडी बिल्डर केटाहरू हुनुहुन्छ, फिटनेस जो जो गर्नुहुन्छ आउनु होला, अरू पनि आउनु सक्नुहुन्छ है त। Thank you. भयो। ल हामी चाहिँ 7 बजे आएको, रातिको 10 बजे फिर्दैछौँ, घर जाँदैछौँ। पेट टन्न भयो।
भिडियो अँधेरो आयो होला, माफ पाऊँ है त।
बत्ती बाल्दै
उज्यालोमा आएको खाना खाँदै अँध्यारो।
अँ उज्यालोमा आएको राति अँधेरोमा जाँदैछ सारा लाएर।
बिहानी नानी छ। हो, हामी आउँदादेखि सुतेको नानी खाएर बसेर उहाँ त्यहीँ पचाएर चिसो एक कप खाएर फेरि अर्को कप थपेर कति खाएर बसेर पचाउँदासम्म पनि मेरो नानी चाहिँ यहाँ सुते सुतै ज्ञानी भएर साथ दियो। जे होस्, धन्यवाद मेरी पुपुलीलाई। अब हामी चाहिँ जाँदैछौँ घरतिर। आजको डिनर चाहिँ रेस्टुरेन्टतिरै भयो, आन्टीको रेस्टुरेन्टतिरै। Bye bye all of you.
कामै नलाग्ने घातरको घुतुर कहाँ लडेर ठोकाउँछ जस्तो लाग्ने मलाई। धेरै राम्रो एरिया नि आन्टी हामी बसेको अरे। यतातिर आउँदा आफ्नै घर जस्तो लाग्दो रहेछ हो के?